जिन्दगीमा अथवा आफ्नो लाइफलाई राम्रो बनाउनु छ, बेटर स्ट्रेस फ्री हुनु छ भने हाँस्नुपर्छ भन्ने भयो। अब नेपाल सरकारले पनि मुस्कान सहितको सेवा दिने भनेर खालको एउटा परिकल्पना गर्यो। अब गुरुजीले भन्नुभयो अब मुस्कान पनि कमर्सियल नै हुन्छ। अनि अब इनफ्याक्ट त्यो अब एकदम उन्मुक्त हाँसो जुनले जीवनलाई 20 मिनट हाँस्नुपर्छ भन्ने खालको एउटा चाहिँ गुरुबाट हामीले सन्देश पायौँ। वास्तवमा हाँस्ने चाहिँ कसरी त? अब जस्तो हाम्रो लाइफमा हाँस्नुपर्छ त भन्ने, कुन कुन बेला हाँस्ने, अब के चिजमा हाँस्ने, प्रक्रिया र कला अथवा चाहिँ त्यो तरिका चाहिँ हामीलाई बताइदिनु भए हामी अब आभारी हुने थियौँ कि।
दुई थरीको हाँसोको हामीले कुरा गरे, तीन थरीको कुरा गर्नुपर्छ। एउटा त कमर्सियल स्माइलको बारेमा हामीले कुरा गर्यौँ, होइन? अर्को हुन्छ शिष्टाचारवश, आफूभन्दा ठुलो अधिकृतको अगाडि गयो भने शिष्टाचारवश। एउटा त म कमर्सियल स्माइल, त्यो पनि हेर्नु होला, व्यापारी वर्गले बडो कमर्सियल स्माइल दिनुहुन्छ, व्यापारिक वर्ग हुनुहुन्छ जहिले पनि बडो हाँसेर कुरा गर्नुहुन्छ नि, त्यो कमर्सियल स्माइल हुन्छ। अब एउटा हामीले चाहिँ जो तपाईँहरू जुन प्रोफेसनमा उच्च पदहरूमा हुनुहुन्छ, तपाईँहरूभन्दा उच्च पदका व्यक्तिलाई भेट्दाखेरि शिष्टाचारवश हाँस्नै पर्छ, चाहे भित्र कति रिस उठिरहेको होस्। एउटालाई भन्नुहोस् कमर्सियल स्माइल, यसलाई भन्नुहोस् प्रोफेसनल स्माइल। अब थर्ड अहिले भइरहेछ, यो चाहिँ स्वतन्त्र स्माइल हो, होइन? त्यसमा कुनै कसैलाई हाँस्नै पर्ने भन्ने छैन नि। जब हामी आनन्दित हुन्छौँ भित्रबाट, तब जो हाँसो निस्किन्छ त्यसले हो यो जुन अहिले डब्लुएचओले जुन फाइन्डिङ दिएको छ कि त्यसले ह्याप्पी हार्मोन बनाउँछ, क्यान्सरसँग पनि अहिले बडा यसमा ठुलो यही वर्षको डब्लुएचओको फाइन्डिङ हो, 20 मिनट मान्छेले पेट मिचेर राम्रोसँग मुक्त रूपमा हाँस्यो भने क्यान्सरको सेल्सहरूलाई पनि मारिदिन्छ त्यो हार्मोन्सले, यति ह्याप्पी हार्मोन बनाउँछ। आनन्दित हुनु स्वास्थ्यको लागि महाऔषधि हो, रसायन, it is a vitamin, होइन? भिटामिन ABCD खानुपर्छ। डाक्टरले लेखिदिएपछि यो सब खानुपर्छ होइन? एउटा यो जुन परमात्माले दिएको जुन नेचुरल भिटामिन हो, होइन? हामी आनन्दित हौँ, हाँसौँ भने भिटामिन एच भन्नुहोस् यसलाई, होइन? ह्याप्पिनेस, त्यसले धेरै स्ट्रेस रिलिज गरिदिन्छ, धेरै तनावहरू विसर्जित गरिदिन्छ। एकअर्कासँग भेट्दाखेरि अन्नेसेसरी सिरियसनेस नहुनुहोस् अफिसमा, हाँसेर फाइलको लागि स्वागत गर्नुहोस्, कसैको कस्टमर आयो भने पनि उसलाई हाँसेर कुरा गर्नुहोस्। तपाईँलाई कुनै चिजमा गुनासो छ भने त्यसलाई पनि लाइटली हाँसेर राख्नुहोस्, होइन? त्यसपछि एकदम एउटा नयाँ संस्कृति बन्छ। त तपाईँले जुन भन्नुभयो कि कसरी यो हाँस्ने कल्चर ल्याउने, अनेक तरिका अनेक उपायहरू छन्। एउटा सिम्पल उपाय म बताउँछु हजुरलाई। धेरै उपाय छ कसरी हाँस्ने भनेर, त्यसका धेरै उपायहरू छन्। एउटा सिम्पल उपाय बताउँछु। कुनै बेला बिदा मिलाएर, नभए दसैँमा त बिदा त्यसै पनि तपाईँ हजुरहरूलाई 7-8 दिनको बिदा पाइन्छ, तर अरू बेला बिदा मिलाएर 7 दिन त भुवनमा आएर बस्नुहोस्। तपाईँको गम्भीरता हामी हरण गरिदिन्छौँ। मान्छेको जो भन्छ नि म बडा गुरु गम्भीर छु है, त्यो हामी चोडिदिन्छौँ गम्भीरता। र आफ्नो जस्तै हामी चाहिँ हँसोर बनाएर पठाउँछौँ। एकदम सिम्पल छ। हामीसँग 7 दिन यहाँ आएर बस्नुहोस्, शाकाहारी भोजन हामी गर्छौँ र बिहान बेलुका अलिअलि हामी नचाउँला उफारौँला, तर यहाँको जुन ओभरअल सङ्घको जुन एनर्जी छ त्यसले तपाईँलाई प्रफुल्लित बनाइदिन्छ।